आऊ पोखरा घुम।
केटा हो, ल यो हो नि त मजा।
ल ल ल ल, ओए ओए, चढ्यो त।
मेरो एस्थेटिक भिडियो बनाउनु भएको सोनिया, मेरो एस्थेटिक भिडियो।
अब यताबाट हो कि यताबाट, दुइटै एउटै होला। काहीँ तिर्ने होइन आज, खाने हो जाने हो, सब तिराउने हो बहिनीलाई।
Welcome. गाइज, बहिनीलाई त प्रिन्सेस ट्रिटमेन्ट दिने हो।
Princess treatment. Good morning केटा हो, good morning all the way from Pokhara. पोखराको बजारबाट गुड मर्निङ हान्दैछु है मैले फेरि। दादाहरू आज त फर्किने दिन हो, हेर साथीहरू, त्यो पनि भ्याइयो भ्याइयो, भ्याइएको त छैन, त्यही पनि आज चाहिँ हामी फर्किनु पर्ने हुन्छ होइन कान्छा? के हो?
के गर्ने हो र?
अब हामी यसो पामीतिर जान्छौँ हामी early in the morning breakfast हान्न। हान्न त यहाँ दामी हुन्थ्यो उयो क्रोसन, के गर्नु तर यहाँ हामीले खान्न, हामीलाई भ्यू चाहियो, हामीलाई मिठोमा भ्यू चाहियो के। हामी समय त नजामै, अब समय नजामै, अर्कै कुनै ठाउँ जाउँला। ल बेटा हामी उतै उतै कतै भेटौँला है तिमीहरूलाई, अब हामी उतै उतै भेट्नेछौँ ल। Peace out. हाँ बिलबुक छ छ। पोखराको बजारमा माया बस्यो एकै नजरमा, माया लेक साइड। बिहान त ओभर दुख्यो, छोडिदियो, मेरो नि दुख्यो। लगडा यस्तो सोचेँ होइन, तर हुन त हामी कोको बिच गएको होइन हुन्थ्यो होला, तर हामी रिक्सै नलिने, मिठो खाने यहीँ आइदिउँ, फेरि मिठो खाने भनेर यहीँ आइदिउँ समयमै। हाम्रो समय राम्रै छ आजभोलि, घडी छैन त्यही हो, समय त राम्रो छ हाम्रो। हामीलाई आज
एकछिन हल्का बिग्रियो समय, नत्र त फेरि
नत्र डेन्जर हुन्थ्यो नि होइन। आज चाहिँ हामीलाई उता खाली छ, स्योरै खाली छ। हिँड्न रे के उता बस्नु
कहाँ?
फेरि त्यही।
गर्मी हुन्छ कि
दादाको जिन्दगी यस्तो छ केटा हो, कफी हान्छ दादाले एनी टाइम एनी वेयर, अनि जुस हान्दैछ कान्छाले। अब यस्तो छ भ्यू यहाँ, हामी यो ठाउँ पाइहालेँ। अनि सुरुमा आएको कफी चाहिँ लास्ट पातलो थियो, अनि त्यसपछि अहिले चाहिँ बाक्लो भयो, मैले उयो चेन्ज गरिदिएको।
हाम्रो होम मिनिस्टर
अनि हामीले मगाएको छौँ बिग ब्रेकफास्ट, मेनु चेक हान पज गर्दै। रेट हेर, रेट हेर केटा हो, रेट हेर। अनि माछा उ यहाँ छ।
देखिन्न कि दाइ त्यहाँ जाने यताउति कति धेरै भयो।
लेक साइडको झिलिमिली आँखा मेरो तिरिमिरी फेवा तलमा बसी रेशम फेरि। ल केटा अहिले ब्रेकफास्ट आएपछि भेटौँला हामी। Peace out. ल केटा बिग ब्रेकफास्ट, अलरेडी ससेस अन्डा, यो त माल हो मेरो। कस्तो लाग्छ तँलाई यो? के भन्छ यसलाई आलुको?
आलु त यस्तो त फेरि ए ससेज त के हो दाइ?
के भन्छ?
पोखराको ससेजहरू यस्तै हो। हामी चितवनको त ठुल्ठुलो हुन्छ त।
त्यो आलुलाई के भन्छ यार? पोट्याटो ए ह्यास ब्राउन भन्छ, के भन्छ यार केटा हो?
खासमा नै हुन्छ।
दामी भयो। तल त सफ्ट रहेछ।
यति आएन अब दिनभरि ढुसी होला के भयो हौ?
पेट बिग्रियो खै के भयो, पेट बिग्रियो यार केटा हो। अस्ति राति उल्का बियर हान्थ्यो।
उल्का त के उल्का भने
जम्मा तिनवटा तिन बोतल तिन
3 लिटर 4 लिटर 4 लिटर डेढ डेढ अनि कुन्टा खायो नि त।
4 लिटर भन्यो भने दुई दुई लिटर त भयो नि, चार चार गिलास। त्यही पनि खै।
2 लिटरले पागलै बनाउँछ नि।
दामी पाउरोटी यार।
अब हामी यहाँबाट काइक हान्न जान्छौँ। बसिन्छ आज।
Let's see. सोनियाले के भन्छ।
आज बस्न पनि सकिन्छ, नबस्न पनि सकिन्छ।
समयले के भन्छ, समयमै छ हामी।
आऊ पोखरा घुम। पाउरोटी त दामी छ, सफ्ट छ क्या पाउरोटी, सफ्ट छैन त। यो सानो नदियो भने त म चाहिँ पाउरोटी बिल्लाएको जस्तो भयो भने मुखमै यही बनाएको होला क्या।
हो कि दाइ, यो स्यान्डविचहरूमा यस्तो यस्तो पाउरोटी भयो भने चाहिँ बेस्ट हुन्छ क्या।
सफ्ट छ क्या न।
यस्तो सफ्ट छ, यस्तो यस्तो हुनुपर्छ पाउरोटी भनेको।
लकी हो। लगेर अब एकछिनमा भेटौँला हामी है। जङ्गी छ है।
कस्तो यार हात्ती।
मुख हेर्न।
बाघै हो कि।
सही खाना पाएको होला, कत्रो हान्छ होला यसले त। जाऊँ, दामी रहेछ त्यो। लगेर अब यहाँबाट पनि चल्दैछ। अब हामी काइक हान्न जान्छौँ। अब एकछिन पहिला सुरुमा हामी उता लेक साइडतिर पुग्छौँ।
यो त किङवाला रहेछ कि।
के किङ?
Golden retriever.
ए गोल्डन।
साइजको गोल्डन रिट्रिभर हो।
ए त्यस्तो नि हुन्छ?
त्यो हाम्रो घरतिरहरू हुनेहरू त्यो नर्मल हो। यो चाहिँ ब्रिडै छुट्टै हुन्छ है, king golden retriever king size भन्ने छुट्टै हुन्छ कि।
पेट के भयो यार केटा हो, मलाई त म्याच ग्यास्ट्रिकको औषधि किनेर खानुपर्छ जस्तो छ यार। अहिले त खान्न, भर्खरै आयो, किनेर राख्छु। अहिले एकछिनमा काइक साइक हानेर चाहिँ खान्छु। पेटैभित्र सप्प भएको जस्तो भयो। प्याराग्लाइडिङ चलिरहनु। मेरोमा कति जुम हुँदो रहेछ, ए तिन हान्दो रहेछ। ल केटा हो, हामी अहिले भेटौँला यार। Peace out. यताको यो पनि त्यही हो। ल केटा, हामी अहिले लेक साइड होइन, हामी एकचोटि एन्टिक ग्यालरी जाँदैछौँ, किनकि हाम्रो कान्छाको त्यो खै पढको के अरे
कोइल।
कोइलको लागि। अनि हामी फसेको छौँ यहाँ यस्तो गर्मीमा जाम।
अब झन् छोडिदिउँ न, चितवनमा ट्राफिक लाइट आएपछि को को कालो हुने हो, कति कालो हुने हो।
यसरी अड्केर बस्न सक्छ होला त चितवनको। ल 8 सेकेन्ड ल, यहीँनिर राइट हान अनि यहीँनिर छ छेउमै। Let's go, let's go. गर्मीले मर्न लाए। राइट हान, राइट हान, अँ हान।
यहीँबाट।
उयो होइन, त्यताबाट नघुमाइ नि हुन्छ क्या, यहाँबाट लेफ्ट हो क्या, ऊ त्यहाँ लगडा हो। ए डोनाको चिज पनि यहीँ सोध्नु पर्यो म्याच। केटा हो, यो नटल्किने भएको सही हुन्छ। कति रे?
600 अझै सस्तो यार।
यहीँबाट दिने हो? बाबा सेल देखेर किन्न लाग्यो रे उमा। सेल भनेर मा चाहिँ 4-5 हजार थियो कि डिस्काउन्टमा।
धरै दिदी भनिदिन्छु।
सेल देखेर यसले यत्तिकै हुनुपर्छ है, सेल देख्ने बित्तिकै हानिदिइहाल्ने।
अब आज पोखरामा चाहिँ जान्छ मम्मीहरूलाई, सकिन्छ भने साथीहरूलाई।
मम्मीहरूलाई हो। ऊ यस्तो लैदियो न, यस्तो लैदियो, यस्तो यस्तो।
म कल गर्छु, कल गर्छु अनि फेरि लामो गालीमा।
ल।
बेटाले सेल भनेर किनेको, सेलको सेसन त अर्कै रहेछ।
हेर्न यस्तो तोर्पे कपडा जस्तो यार, 5000 रुपियाँ भिड्छ।
खै के के लिस्ट दिए त, एउटा तल लाउने एउटा माथि लाउने।
हेर्न
आया सेल।
सेल छ अब तर अब।
ओए तिनीहरू त अझै पुऱ्याउँछ त्यो बच्ची लोकले यार।
जाम रुममा है एकछिन फोटो लाएर आउँछ यार म त यार।
है जाम ल, त्यहीँ बस्ने भयो हामी आज।
पागल।
ओहो ल रुममा जाऊँ। हिँड्न त अनि कहाँ हिँडेको? बाइक त्यहीँ छ अहिले। चल चल बेटा, अब हामी कट्टु सट्टु लाएर आउँछौँ यार पुरा आनन्दले होइन।
फिर्ता गर्न आउनुपर्छ कि त्यही महँगो भन्यो त यार, यस्तो झुद्रे कपडालाई।
तैँले कति अन्दाजी गर्दै? मैले त 1500 होला भन्थ्यो, 1000 1500।
भित्रको सेल पनि होइन न, त्यो सेल पनि चितवनमा 250मा आउने कपडा घरमा सेल।
त्यो 1000 थियो सेलको चाहिँ।
त्यो त चितवनमा 350मा आउने कपडाहरू।
नरिस नरिस नि त, नरिसलाई हिँड्छौँ। के
अहिले आउँछ फेरि फिर्ता गर्न आउँछ गाडीमा।
पोखरा हो के? पोखरा लेक साइड हो।
कोही पनि यस्तो नगर्नु होला, सेल स्क्याम।
ओए सेल भनेर अलिकति राम्रो बुझेर हो।
सेल।
लगेर अब हामी रुमतिर एकछिन फ्रेस हुन्छौँ हामी। यो बाबुहरूले 12 बजे बोलाएर अहिले 3 बजेको छ।
2:30 भयो।
अब 3 बजेन त्यहाँ हिँड्दा हिँड्दा अझै भने फेरि मलाई ढिलो भयो अरे।
चप्पल देखाउनु न हाम्रो।
ए आफ्नो घरमा कुकुरलाई भिट्टी एउटा कुकुर फेरि अर्को कुकुरसँग डरा
म यिनीहरूको लेभलको होइन नि त।
त अलिक ठुलो। आज नम्रता आउनु पर्ने के?
बोलाइदिउँ, बोलाइदिउँ।
च्यान्टे च्यान्टे बोल्दै आज च्यान्टे एकदम
आज त फर्ममा हो फेरि।
रोक्नु न एकचोटि, नम्रतालाई बोलाउँछु।
ढिलो हुन्छ छोड्दै अब।
त्यस्तै
त्यो इनड्राइभमा होइन, हामी खेल्दै गरौँ, त्यो इनड्राइभमा आउँदै गर्छ नि त।
ल
अनि अलिकति एकजनाले पुऱ्याइहाल्छ नि।
को एकजना पुऱ्याउँछ कहाँ?
हामी गर्छौँ।
त्यो पुऱ्याउने अनि यहाँबाट अनि कसरी आउँछ हामी बिचमा, तालको बिचमा पुगेको बेला एउटा काइक लिएर।
नाइ नाइ नाइ, मैले भन्न खोजेको खाने बेलामा भेट्ने।
ए अँ त्यो त हुन्छ।
ओइ नम्रतालाई कल गर्न, मेरो फोन त यहाँ।
चल बेटा चल। के को ब्याग रे?
दुइटै सँगै बस्नु।
ए
ओके,
सँगै बस्न ल, तिमी उता बस अब।
सँगै बस्नु पर्दैन, साथी साथी भएपछि।
चुप। के को ब्याग रे?
जारा।
खै हेरौँ त। खै त अनि अगाडि देखिनु परेन जारा त। कहाँ लेख्यो जारा? केही लेख्यो होइन, त्यस्तै जारा अरे। क्रक्स पनि डुब्सो है, 1500 वाला हामीलाई हाम्रो त्यहाँ गाउँतिर पाउने।
होइन, 2500 हो।
त्यही त 2500 पो लिएको त नि लिन चाहिँ, तर 1500 हो कि खासमा प्राइस।
के हो 1500 भन्छ
ए भगवान्, मेरो घरमा पनि छ हो कालो कलरमा
फोकाल कस्तो उता सोनियाले त्यहाँ
चटपटवाली। अर्को मुन्ना, हेलो मुन्ना, जाउँ न त तिम्रो यसमा। ओहो चर्क्यो यार घाम। ओ लाइफ ज्याकेट लाऊ, अहिले केही भइहाल्यो भने कसको जिम्मा?
त्यो घरमा पानी पर्ला भनेर
माथि त परेको त ब्रदर।
म होइन कि मम्मीलाई पनि पानी पऱ्यो पोखरा पनि भोलि आउँछु भनेर गएको।
झ्याउलाइ खाने।
लास्ट गर्मी छ भन्दै अनि अब छोरा चाहिँ जान लाहा बाबुलाई छोडेर।
पर्दैन।
पर्दैन।
बिस्तारै खेल है।
यो अहिले त
के
के खस्ला कटु खस्ला होइन, टाइट छ।
जाऊ जाऊ बेटा राम्रोसँग।
हाम फाल्नु न, मैले तपाईँलाई माने।
जा यहाँ फाल्न कुन ठुलो कुरो भएर होइन।
अँ त
अझ ज्याकेट लगाएर।
अनि हामी बिना ज्याकेटकै हान्छौँ भनिदिनु न, लाजको मर्नुहुन्छ यार।
यो दाइ अर्को उसको जिएफ आएन कि, उसको जिएफ आइसी मात्र हो।
ओ गयो।
अलि अगाडि सर्नु, अझै अगाडि।
अलि अगाडि जा।
हो त्यो।
ल।
यस।
ल बाई छोरा, राम्रोसँग खेल।
यसरी यसरी समाउनु, यस्तो हो, त्यसरी हो।
एनबिआइसी त लाइफ ज्याकेट फुकालेर खेल्ने।
आ यहीँ त पोलिरह। हामी जाँदैछौँ मन्दिर दर्शन हान्न।
फाल्ने।
मुन्ना भाइले हाम फाल्न लाग्छ अब।
डबल चाहिँ नबस्नुहोस् है, डबल बस्यो भने बोटमा लग्यो त मान्छे लग्यो।
ओए! लु लु, कस्तो राम्रो देखेको।
माथि माथि आउनु है, माथि माथि, हामी माथितिर जाने कि।
आउनु राजा, अगाडि यसरी बस्नु। कुमारे।
के गर्नु बिचरा, चितवनमा यस्तो गरम भने छैन, पोखरामै त हो नि। ल मुन्ना।
चलाउनु अब। यो त बुइ छ होइन?
यसरी अगाडि बस्नुपर्छ कि यसरी बस्छ नि? ल भएन तँलाई ऱ्याफ्टिङमा गरेनस् यस्तो। तान खेल गान्जा।
अँ, हिँड्दैछ हिँड्दैछ ल।
गान्जा। हामफाल छिटो। त्यसले यसलाई चलाउनै नआउँदो रहेछ।
झर्दैन न, यसरी त चलाइहाल्छु नि एक्लै त।
तिनजना पनि सक्दैन।
सक्दिनँ, थाकेकै भयो। तपाईँ चढ्नु, म चढ्छु।
डर लाग्यो।
ल हामफाल हामफाल हामफाल। हो क्या? ओए कस्तो चिसो हो यहाँ त। यहाँ कस्तो यहाँ लिएन, यहाँ डुब्दैन।
यो प्याडल दुख्छ दुख्दैन?
प्याडल त्यहीँ उस गर्नु न,
झर्न
अट्काउनु न।
चढ्न गाह्रो हुन्छ, नझरिनु हुन्छ बरु।
होइन,
ल ल ल ल, ओए ओए, चढ्यो त।
लाउनु चलाउनु ल। कति चिसो कहीँ चिसो कहीँ तातो यार।
है खुट्टा माथि राख।
कहीँ चिसो कहीँ तातो रहेछ नि पानी।
चिसो है तल।
यता हेर्नु न।
अब हामी यत्तिकै खेल्दा खेल्दा नारायणपुर पुग्छौँ।
अँ, सिधै चितवन।
कहाँ रे?
सिधै चिसो
चितवन पुग्छ रे गाइस यिनीहरू अब।
खै त
यता भेलले धकाल्यो।
ढिङ भयो, डाँडमा थियो कि अघि नै मेरो।
रोकिदिउँ ओइ।
झर्ना जाने हो तिमी? हिँड्न सक्छौ?
टाढा छैन।
खै के हेर्नु नि,
झर न, के झर्दैनौ? ए
कति हेर्नु नि आएको।
खाते जस्तो देख्यो यार।
अब त लाइफ ज्याकेट नलाइ नि हुन्छ होला नि।
अँ, खोलिदिनु खोलिदिनु, खोलेर बोटमै राखिदिनु।
लौ त
यस्तै राख्नुपर्छ कि यसलाई चाहिँ खोल्यो।
के हो?
जाम न जाम, आज हेरिदिउँ झर्ना।
ठुलो छैन, सानो छ, त्यही पनि त्यस राम्रै छ।
प्लास्टिक अड्की पुग्यो।
कस्तो खोला रहेछ।
खोला रे सिल्डे।
गाउँले गाउँ गए जस्तो फिल भएको, जिन्दगीमा गाउँ गएन।
भनिसक्नु भयो मम्मीले। बेनीको नानीहरू। ल लौ लौ, कहाँ हो? उतै हो क्या, अलिक हिँड्नुपर्छ, हिँड न। देउराली खोला अरे।
मेरो एस्थेटिक भिडियो बनाउनु भएको सोनिया, मेरो एस्थेटिक भिडियो।
अब यताबाट हो कि यताबाट, दुइटै एउटै होला। यतैबाट हिँड।
यता।
अँ, एस्थेटिक भिडियो चाहियो के हो? किन चप्पल चाहियो त नि? खोप्दैन बाबु। गाउँलेहरूलाई यसो के छ, तिमीलाई डर सर त लागेन नि? तिम्रो नि एस्थेटिक भिडियो बनाइदिउँ।
यहाँ के ठाउँ यस्तो? कहाँ छ झर्ना?
ए आए, हिँड न, हिँडे पो झर्ना पुगिन्छ त। झर्ना माथि रहेछ। ए यहीँ रहेछ, आऊ आयो। चिसो है। आहा, क्या चिसो हो यार भाइ पानी त। आऊ। जान्छ जा, वाइल चिसो हो यार। जा त।
त्यति गर्दिनँ है।
डुबाउन न। लास्ट मजाको चिसो हो यार।
यहाँभन्दा तल त।
अरे जा जा जा। लास्ट छ। आचु ल भिडियो गर, म जान्छु।
केटा हो, ल यो हो नि त मजा।
लास्ट मजा, लास्ट चिसो। आऊ छैन, यति यति हो, यहाँसम्म आऊ न। ल है त गाउँलेहरू, फर्क्यो हामी। हजुरको नाम भनिदिनु त।
मेरो नाम किरण परियार।
ल उहाँलाई कसैले हाम्रो फेवाताल आउँदा होला, टक्क बोटिङमा भेट्नुभयो भने चितवनबाट माया देखाइदिनु होला होइन। चिल छ केटा।
बहिनी त केएमएम पढ्छ होइन बहिनी? तिमी केएमएममा पढ्छ है? ज्याकेट चाहिँ नखोल ल, तिमीहरूकै लागि भनेको हो कि छेउमै भयो भने भन्न सकिँदैन नि त, सधैँ एकनाथ हुन्न। चिन्यो होला नि मलाई त।
अहिले टुरिस्टहरू कतिको हो
टुरिस्टहरू छैन अहिले, सब इन्डियनहरू मात्रै छ।
है? इन्डियनहरू है?
हजुर।
जोतको हुन्छ फेरि। जोतको हुन्छ।
जेस पोखराको लेक साइड धोतीहरू चलाइदियो, धोती के भने जेस इन्डियनहरूले।
ओभर आएको छ, उता उता पनि छ, बाटैभरि इन्डियन इन्डियन। बुवा अर्को नानी चाहिँ रेडबुल खाएर एकदमै बलियो हुन्छ नि, स्ट्रङ। खानु न नि रेडबुल,
के हुन्छ त नि तपाईँलाई बा?
झन् राम्रो कुरा। पानी खाऊ न, पानी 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 खाऊ। त्यो रेडबुल सेडबुल खाएर के काम भन त, के काम भन त? त्यो रेडबुल खाएर के को लागि खान्छौ?
दामी
तिमी भर्खरै भर्खरकोलाई यस्तो रेडबुल खाने हो?
म भर्खर गएर ओइ सोनिया, हेर्न त धोका बिल्लाले। तपाईँको भ्लग पठाइदिनु।
गर्मी भएको।
कसलाई?
तपाईँलाई पठाइदिनु। तपाईँले देखाउनु त एकचोटि कस्तो देखियो?
दामी देखियो नि त।
आफूले आफूले दामी त अरूले भन्ने त्यस्तै
बाबुहरूलाई एक प्लट टिकटकमा फेरि हान्नु पर्ला जस्तो छ झटाएर एक दिन। गेममा। ओके, जति टिकटकमा यत्रो पोइन्टले हान्दा नि मना।
10,000 10,000 60,000 भएको हुन्छ त अब त्यो 1,000 2,000 100 200।
अबै।
60,000 हाल्ने गर्छ।
ल ल, अब हामी गाउँतिर फर्किने क्रममा।
तपाईँले चितवनलाई पो गाउँ भन्छ, हामीले पोखरालाई गाउँ भन्छ।
चुप। चितवन आयो भने जङ्गलमै छोडिदिन्छ, जता गयो भने जङ्गल मात्रै हो, त्यहीँ छोडेर हिँड्छ होइन। यताबाट उता कटे जङ्गलै हो, यताबाट उता कटे जङ्गलै हो। अर्को पनि फेरि रेडबुलै रहेछ फेरि। तिमीहरू दुइटालाई रेडबुललाई स्पोन्सर गरोस्। मेरो एक्सट्रिम त इजी हो, भनिदिउँ पिआर प्याकेज पठाइदिन्छ एक्सट्रिमले।
एक्सट्रिम।
ल मलाई पिआर प्याकेज आएको देखेन एक्सट्रिमको। अनि
सिधा जान्छ।
ल है त पोखराको नानी फेवातालमा।
बस्नुहोस् बस्नुहोस् हजुर, अगाडि जानु भने लिन आउनुहुन्छ हुन्छ। बिस्तारै बिस्तारै चलाउनु, म कन्ट्रोल गर्दै आउँछु। छोड्छु त्यो ह्यान्ड।
जाऊ जाऊ नानी,
चलाउनु।
ल चलाउनु अब।
नानीलाई आउँछ।
ओ चलाउनु चलाउनु, अनि पो अगाडि जान्छ, नभए ठोकिहाल्छ नि। राइटको हान्नु, राइटको मात्रै, राइटको मात्रै दुईचोटि, अझै एकचोटि अलि डुबाएर हो।
भिडियो त।
राइटको मात्रै हान्नु, राइटको मात्रै, राइटको मात्रै अलि हान्नु, अझै हान्नु, अझै हान्नु, राइटको मात्रै हान्नु न, राइटको मात्रै अझै हान्नु, अझै हान्नु, राइटको मात्रै हान्नु के।
अनि ह्यान्डल मिलाउनु परेन अनि।
ए
लेफ्ट हान, लेफ्ट हान, लेफ्ट हान्यो उता जान्छ के।
दाइ,
राइट हान त, राइट राइट अझै,
आँखा नि त चलाउन सक्दैन क्या अब।
राइट अझै। ल भयो, अब बिस्तारै हान, अगाडि
दुईतिर जान्नु, दुईतिर, एक एकचोटि, एक एकचोटि दुईतिर।
बिस्तारै हान।
पोखराको नानीलाई हामीले सिकाउनु परिरहेछ। एकछिन कस्तो दामी आएको त भिडियो यार।
गऱ्यो भने मोबाइलले जान्छ क्या। यहाँनिर गर्मी त छ तर जे मौसम ठिक छ क्या, हावा लागिहाल्छ क्या, घाम छ।
खोका दाईको भ्लग है।
मलाई पोखरा घुमाउनु भनेर यिनीहरूलाई उल्टै घुमाउनु पर्यो साथीहरू। हेर मेरो अनुग्रह।
खोका दाईको गफ नपट्टाउने है साथीहरू, खोका दाईले ढाँटेको हो। हामीले किन त्यस्तो गर्ने हो र? हामीले यस्तो प्रिन्सेस ट्रिटमेन्ट दिएर उता राखेछौँ। हामी यहाँ छौँ।
कान्छा पेल, कान्छा पानी पर्यो। भर्खरै त पर्यो,
कहाँ चितवनको हो त?
भर्खर त पर्यो पानी। अनि तिमी राम्रो
पानीमै झर्न पर्ने भयो नि त हजुरहरूको, पानी छ क्या,
दादा जुत्ता दादा ए न पोखरा यहीँ त हो नि घर, स्ट्रिट नम्बर 14।
पानीमै झर्नुहोस् है।
हो र?
जुत्ता अब खोल्नु पऱ्यो फेरि, कटिङ मिल्दैन त हेर्नु, उता बस्छ यता बस्छ, मेसिन हो।
यता कटिङ हान्न मिल्दैन, म मिलाइदिन्छु नि, म यताबाट तानेर यहाँ चौतारा झरेर। खै ल।
उयो चौधरा
उता ल्याम चौतारीमा जानु हजुर डाइरेक्ट है, अब चौतारीमा जाउँ।
ओके, थाकिसक्यो पेल भन्छ अझै तपाईँलाई।
कस्तो नराम्रो।
ओहो, पोखरामा चलबल त उहाँको पो रहेछ त, खाली खुट्टामा, खाली खुट्टामा बाइक।
नो पार्किङमा
खै कहाँ र नो पार्किङ? पार्किङ हो यो, उता साइड हो नो पार्किङ। बाबा
अलिकता
ल केटा, अब हामी खाली खुट्टा ल।
चल्दिस ल है, बाई बहिनी, बाई है, गएको ल। ल ल ल ब्रदर ल। हुन्छ कि हुन्छ, हान्न बेजतमा हान्न एकचोटि। ल है मैया, bye, see you in the next vlog. चल चल बिस्तारै हिँड्न। स्टार्ट भइसक्यो हाम्रो।
अँ।
ल साथीभाइहरू, हामी जाँदैछौँ समय, किनकि हाम्रो समय नराम्रो भयो भने हामी खतरामा चाहिँ समयमा जान्छौँ। अर्को पागल बत्ती हो एक्लै, खै के भयो, डिप्रेसनमा गयो जस्तो भयो। अनि दुईजना पछाडिबाट आउँदैछ, अनि हामी दुईजना कता त हामी पनि कुद्छौँ अब अलिअलि।
यसरी होइन, गोप्रो चाहिँ
यहाँ हुन्छ,
यस्तोमा हाल्छ त।
यहाँ त्यहाँ पनि हुन्छ, यहाँ हुन्छ क्या। यहाँ चाहिँ भ्यू देखि के गरिराख अझै
अँ।
बाहिर एक नम्बरको
बाई होइन, यहाँ हो भनेको।
कहाँ यहाँ समय भनेर यहाँ खाने दाइ भन्छ अब त्यो।
तेरी।
किन किन के खान
दामी हो के होइन लिएर त्यो बेकरी आइटम मात्रै पाइन्छ के।
के लिएर अनि त्यो त एक्लै समयको त्यो।
के आउनु न मुन्ना।
ल ल
यहाँ यहाँ पार्किङ, म चाहिँ गएँ। हेलो, हाई हाई।
के हो नि
खै।
मेरोमा उयो छ क्या, यहाँ देखाउन दामी त्यो होइन कि जे देखाउने कुरो त्यो देखाउन।
ओ यो र यो भन्ने अर्को कुन भनेको सोधेँ।
खै जुन्ने भन्न।
भेलभेट रेड सकेको
त्यही मिठो
त्यो त सक्यो।
पोखराको जेको पनि मिठो हुन्छ नि दाइ।
पा।
अर्को फेरि
चाख्न पाउनुहुन्छ कि चाख्न पाउनुहुन्छ?
चाख्नु नदिने झिकेर खाइहाल्छु।
एउटा ब्राउनी अनि एउटा यो गरौँ है।
ल
अँ हुन्छ। बिस्कफ चिज क्रिम केक
भ्लग बनाएको यस्तै हेलमेट लगाएको बेला भ्लग नबनाएको
किन
अर्कै मार्दै।
के हो भने स्न्याक
पिसाउट पिसाउट हो क्या हाम्रो।
ल हेलमेटमा ठोक्नु।
उता भेटौँ ल।
भयो कि 500 दाइलाई हजार हजार तिराउने हो।
500 लग्यो है।
मान्छे सान्छेहरू तिमीतिर त्यो 100-200 खुल्लाहरू तपाईँ 20 रुपियाँ पनि राख। अझ पार्किङमा तिमीलाई चाहिन्छ कि
लास्ट होइन कि।
काहीँ तिर्ने होइन, आज खाने हो जाने हो, सब तिराउने हो बहिनीलाई।
Welcome. गाइज, बहिनीलाई त प्रिन्सेस ट्रिटमेन्ट दिने हो। त्यस्तो भन्छ।
प्रिन्सेस ट्रिटमेन्ट
जाऊ सोनिया जाऊ।
Bye bye.
खै त्यो म खिचिदिन्छु एकछिन। ल गाइज, यहाँ खोका दाई, सोनिया, दिया, म यिनीहरूलाई गाइज मैले जति यहाँ प्रिन्सेस ट्रिटमेन्ट दिइरहेको छु तर यिनीहरूलाई पच्दैन मेरो प्रिन्सेस ट्रिटमेन्ट।
अहिले प्रिन्सेस ट्रिटमेन्ट
थाहा छ गाइज तपाईँहरूलाई?
आज बहिनीले अहिले प्रिन्सेस ट्रिटमेन्ट दिन्छ त्यहाँ।
म त दिन्न, म दिन्न, म दिन्न, म नतिरिकन हिँडिदिने हो।
म त नतिरिकन हिँडिदिने। म त पाप, म त भोलि चिकन पुगिसकेको हुन्थ्यो, मलाई केस हाल्यो नि हाल्यो।
तँलाई त पुलिसलाई भनिदिने हो।
Nepal.
ल गाइस, हामी समयमा गयौँ। गाइस, हामी अब समय आइपुग्न लाग्यौँ। अगाडि सोनिया र खोका, म र दिया। एन्जी भन्ने केटी आउँछु भन्थ्यो, आउँदैन जस्तो छ। Oh my God, pack छ क्या यहाँ त आज। यस्तै हो कि बेलुका बेलुका त झर्छ म। गाइस, हामी आइपुग्यौँ।
के रे? ओहो, मेरो कपाल त बिग्रियो होला।
के खायो नि रातो बाउ? ए के त्यो गेस्टो कस्तो छ? कह कि नै?
गेस्तो कस्तो गेस्तो?
त्यो गुस्तो हो कि के हो?
गुस्तो?
गुस्तो गयो गयो त्यहाँ।
म त मन पर्दैन। दियालाई रोक्नु न। कस्तो गयो? गहो
अनि रातो रातो बङ्गलामा के खायो नि?
दुईचोटि। रातो बङ्गला हो।
त्यो माथि खाना खाने ठाउँ लोकल हिल के रातो माटो रातो बङ्गला अरे।
ए रातो माटो। अँ गहो त्यहाँ नि चार पाँचचोटि।
उता रातो बङ्गला खायो कि त्यो के खायो?
भात के खाने र अन्त?
भात र के खायो?
भात।
पच्यो त्यहाँको भात तिमीलाई, तिमीहरूलाई पनि एसटिटीहरूलाई त्यहाँ मन परेन?
मलाई त मन पर्दैन यार। तर म त त्यहाँ जान्थेँ, के अरे के भन्छ अरे, अनि त्यहाँ गएको राति बेला त मेरो एक्सिडेन्ट हो कि, त्यहाँदेखि म फर्केर गएन त्यहाँ।
मिठो हँसी।
गाइस हामी आइपुग्यौँ।
किन खाएको? किन खाएको नराम्रो देखिन्छ भनेर कि? खाउ त ल, कस्तो राम्रो देखिन्छ।
हातले यसरी चेक्यो, खाएको देखाएको यसरी देखाउने है खाएको।
थोकेर आइपुग्यौँ।
को
कसलाई हो बुझ्नु न आफै।
यो भएपछि केही चाहिन्न।
मिठो लाग्छ मलाई चाहिँ स्पागेटी मन
के राइस छ नि त, भात त खानु पऱ्यो नि। सोनिया खान्छौ यो? म खुलाइन्छ हो कि साँच्चै भन है।
त्यो त मिठै लाग्दैन मलाई त।
तेरो यो भएछ कि कसको?
फोन आएको रहेछ शुभम भाइ, बाटोमै हो यो त।
होइन सौरा के भयो बेटा? छोरा यतैतिर छु यार छोरा। हो छोरा पत्ताएँ मैले, पोखरा लेक साइड।
हस्, नारायणीको तिरमा गएर
नारायणी होइन, ऱ्याप राप्ती हो।
खै
फेरि दाब्यो क्या हो? ल ल आउन आऊ आज क्लब 16मा, क्लब 16, क्लब 16मा।
प्लेट ल्याइदिनु न।
प्राइस फेरि भन्नु त।
त्यसै बिजिबीमा त्यसो भए
जोया
हाम्रो
हामीले के अरे के भन्छ अरे?
आइज 11 बजी आइज, अनि सुत्ने 11 बजी आइज, रुम छँदैछ सुत्नु, अनि भोलि बिहान फर्किनु ल।
कहाँ टोलाको नानी ओ नानी?
हामी चाहिँ अब खाजा खाएर अब हामी रुमतर्फ लाग्दै हो। पोखरा पनि घुम्यो 3 दिन होइन, जहिले समय
हेर्दै 3 दिन भइसक्यो यार, एक दिन बसेको छैन जस्तो लाग्यो।
दादाहरूलाई चाहिँ ग्यास्ट्रिक भएको कहिले के भयो त्यस्तो हेर लेक साइड
लेक साइडको मान्छेहरू चाहिँ यही हो है केटा हो।
पुरै लेक साइडको झिलिमिली आँखातिर किरिमिरी यताको छेउमा त्यही हो केटा दादा, पैसाको कमी छैन होइन, पैसाको कमी छैन, तर कहिलेकाहीँ चाहिँ कमी हुन्छ, त्यही हो, कमी नभएकोलाई चाहिँ यस्तै हुन्छ। अब हामी जान्छौँ रुमतिर, निस्किनेहरू कतै ननिस्क्यौँ होला आज, अब सुतौँ,
अब के हुन्छ बेलुका?
समयले बताउँछ हो, जे कुरामा पनि समय नै हो
जे कुरा नि समयमै हो के।
है। खोइ यसले कस्तो कस्तो केस लाग्यो
ओके है,
ए
दामी है दामी, ल लभली।
जुम गरेर त देखाएन कि। ल केटा, अब हामी रुमतिरै अलिकति भेटौँ ल, ल पिसा।